रमेश अर्याल भने को हो भन्ने कुरा कतिले नाम सुन्नुभयो होला, उहाँको बारेमा जान्नु भएको छैन। म यहाँलाई रमेश अर्याल भने को भन्ने विषयमा म के कुराहरू गर्न चाहन्छु। 2074 सालदेखि 79 सालसम्म उहाँ 6 नम्बर वडाको वडा अध्यक्ष हुन्थ्यो, म 5 नम्बर वडामा वडा अध्यक्षको रूपमा कार्यरत थिएँ। हामी दुईजना एक एक सिट जितेका थियौँ स्थानीय तहमा र काम गर्ने दौरानमा हामी 5 र 6 को धेरै ठाउँहरू डुलेका छौँ, त्यहाँ भएका समस्याहरू हामीले बुझेका छौँ, त्यहाँहरू र हामीले काम गर्नु पनि सफल भएका थियौँ। र हामी वडा अध्यक्ष जितेर आइसकेपछि हामीले वडाको त्यो कुर्सीमा बसिसकेपछि कहिले पनि हामीले एउटा चाहिँ सादा व्यक्ति भएर काम गऱ्यौँ, कुनै पार्टीको व्यक्ति भएर काम गऱ्यौँ। चुनाव लड्ने बेला एउटा पार्टीको झन्डा मुनि बसेर हामी चुनाव लड्यौँ, तर चुनाव जितेर आइसकेपछि हामी एउटा सादा व्यक्ति भएर काम गर्ने दौरानमा हामीले धेरै ठाउँमा धेरै कामहरू गर्न सफल भयौँ। हामीले खानेपानी, ढलका कुराहरू, बत्तीका, बाटाका कुराहरू, धेरै कुराहरू हामीले काम गर्न सफल भयौँ। र तत्कालीन बेलामा 74 देखि 79 सम्म उहाँ वडा अध्यक्षको रूपमा काम गर्दै गर्दाखेरि एकदम निष्कलङ्कित स्वच्छ छवि भएको व्यक्ति भनेर अहिले पनि तपाईँले बजारमा सुन्नु भएको छ। 6 नम्बर वडामा तपाईँहरूका कोही आफन्त छ भने बुझ्दा पनि हुन्छ त्यो कुरा। मैले यो कुरा यति कुरा तपाईँलाई भने। र अहिले नेपाली काङ्ग्रेसले रमेश अर्याललाई यस क्षेत्रमा उम्मेदवारको रूपमा चाहिँ फागुन 21 गते हुने चुनावको लागि संसदीय चाहिँ उम्मेदवार बनाएको छ। र नेपाली काङ्ग्रेसलाई अहिले किन भोट दिने भन्दाखेरि काङ्ग्रेस बदल्यो अब देश बदल्छौँ भनेर एउटा गगन कुमार थापा नयाँ नेतृत्वमा अहिले हामी आउनु भएको छ। र गगन कुमार थापा आइसकेपछि अहिले उहाँले हाम्रो 165 निर्वाचन क्षेत्रमध्ये 165 निर्वाचन क्षेत्रमध्ये 106 ठाउँमा चाहिँ हामीले नयाँ उम्मेदवार लिएर आएका छौँ। हाम्रो रमेश अर्याल पनि त्यो 106 जना मध्ये पर्नुहुन्छ र हाम्रो पार्टी सभापति गगन कुमार थापा हुनुहुन्छ। गगन कुमार थापालाई भोलि पार्टीको चाहिँ भावी प्रधानमन्त्री भनेर हामीले उम्मेदवार तय गरेर गएका छौँ। र उहाँको भिजन, उहाँको कुराहरू हिजो भर्खरै हाम्रो एउटा प्रतिज्ञा पत्र पनि आएको छ। उहाँले चाहिँ हाम्रो रोजगारीका कुराहरू, हाम्रा स्वास्थ्यका कुराहरू, अन्य कुराहरू, धेरै कुराहरू त्यहाँ उल्लेख गर्नुभएको छ। र मुख्य गरेर गगन कुमार थापाकै भिजन अनुसार चाहिँ हाम्रो उम्मेदवारले पनि त्यहाँ गएर हाम्रो भूमिका खेल्नुहुन्छ भन्ने कुरा म सम्पूर्ण भन्न चाहन्छु। हाम्रो उम्मेदवार यति असल हुनुहुन्छ, उहाँले हिजो एउटा वडामा गरेको काम, स्थानीय तहमा बसेर गरेको काम भन्दा पनि बेग्लै एउटा चाहिँ कानुन बनाउने ठाउँमा संसदमा उहाँ जाँदै हुनुहुन्छ। हाम्रो यस क्षेत्रका तमाम समस्या छन्, एउटा सांसद लेभलबाट गर्नुपर्ने कुराहरू उहाँले पुरा गर्नुहुन्छ भन्ने हामीले पुरा विश्वास लिएका छौँ। र म तपाईँहरूको वडाको वडा अध्यक्षको रूपमा पनि म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यो 8.5 वर्ष भयो म यस वडामा वडा अध्यक्षको रूपमा रहेको र तपाईँहरूका हरेक समस्या सुख दुःखकामा सधैँ साथ दिएर म अगाडि बढ्दै आइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। भोलिका दिनमा रमेश अर्याललाई यो सम्पूर्ण टोलवासीले भोट दिएर विजय गराइसकेपछि उहाँको लेभलबाट गर्नुपर्ने कुनै पनि कामहरूमा उहाँका पुग्न नै पर्दैन, मलाई आएर भन्दाखेरि गराउने वचनबद्धता पनि सम्पूर्ण टोलवासीलाई म भन्न चाहन्छु। तपाईँको कुनै पनि काम पर्दाखेरि रमेश अर्यालको ठाउँ पुग्नै पर्दैन, नारायण सुवेदीबाट आयो भने म त्यो काम पुरा गर्ने वचनबद्धता सम्पूर्ण टोलवासीलाई भन्न चाहन्छु। मेरो विश्वास गरेर भए पनि फागुन 21 गतिको चुनावमा चाहिँ यहाँ सम्पूर्ण टोलवासीहरूले एकपटकलाई रमेश अर्याललाई चाहिँ संसदमा पठाइदिनु म अनुरोध गर्न चाहन्छु। रमेश अर्याल चाहिँ अहिले नेपाली काङ्ग्रेसको संसदको उम्मेदवार हुनु भने हाम्रो पनि ढोका खोल्नु हो। हामी एउटा वडा लेभलमा काम गर्दै गरेका व्यक्तिको सांसदको टिकट पाउनु भने सानो कुरो होइन, यो सुधारीको काङ्ग्रेसले गर्दा पाएको हो नि त। भोलिको दिनमा नारायण सुवेदी पनि के अरे पालो आउँछ भन्ने कुरा त यसबाट प्रमाणित भएको छ। त्यसकारण सुगम नगरवासी अब आज यहाँ अलिक मैले धेरै मान्छे देखेको छैन, यति नै हुनुहुन्छ। तपाईँले जे जति हुनुहुन्छ एकचोटि चाहिँ आफ्ना टोल छर छिमेक नाता गोता जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मेरो विश्वास गरेर मैले हजुरको चाहिँ एउटा अगाडि एउटा उम्मेदवारलाई परिचय गर्न लिएर आएको छु। मेरो विश्वास गरेर भयो भने एकपटकलाई रमेश सरलाई विजय गराइदिनु सम्पूर्ण टोलवासीलाई अनुरोध गर्दै हाम्रो कपिलजीले उठाएको एक दुईवटा कुरा म गर्न चाहन्छु। उहाँले यो जम्मू डाँडाको विषयमा कुरा उठाउनु भएको छ। अझ उहाँले उठाएको कुरा म एउटा कुरा चाहिँ म थप्न चाहन्छु। यो अहिले यो ढल निकासको समस्या यति समस्या भएको छ अहिले, यो अधिकार सम्पन्न बागमतीले 20 वर्ष अगाडि हालेको ढलले गर्दाखेरि ठाउँ ठाउँमा अहिले जम्मू डाँडाको बाटो 6 महिनाभन्दा बढी भइसक्यो बन्द भएको, यस्ता कुराको समस्या छन्। यो चाहिँ कस्तो स्थानीय निकायले गरेको होइन, अधिकार सम्पन्नलाई हामीले पटक पटक भनेका छौँ त्यो ढलको काम चाँडै टुङ्गाउनु पऱ्यो भनेर भन्दाखेरि कहिले ठेकेदार भयो भन्ने कुरा आउँछ, कहिले के के कुरा आउँछ, यसले गर्दा काम रोकिरहेको अवस्था छ। भोलिको दिनमा यस क्षेत्रबाट रमेश अर्याललाई हामीले त्यो ठाउँमा पुर्याइसकेपछि यो अहिले हालेको ढल चाहिँ हामीले फेर्नै पर्नेछ। किन भन्दाखेरि हिजो त्यो 20 वर्ष अगाडि यो ठाउँको जुन एउटा बस्ती यत्रो विकास हुन्छ भने सोचेको थिएन जस्तो लाग्यो। त्यो अब 48-50 इन्चीको कतिको ढल छ, यसलाई 90 इन्चीको ढल लान सक्यो मात्रै समस्या समाधान हुन्छ। यो दुई ठाउँबाट त्यो खोलामा गएको त्यो ढललाई बन्द गरेर यो समस्या समाधान हुँदैन भन्ने कुरो म भन्न चाहन्छु। र भोलिका दिनमा रमेश अर्याललाई हामीले यस क्षेत्रबाट विजय गरेर पठाइसकेपछि यो ढलको विषयमा सहरी विकास मन्त्रालय हुन्छ कि खानेपानी अब ढल निकास मन्त्रालय हुन्छ, कहाँ गएर हामीले चाहिँ यो सदनमा लगेर ढल फेर्ने पनि वचनबद्धता म सम्पूर्ण टोलवासीहरूसँग गर्न चाहन्छु। र यो जम्मू डाँडाको विषयमा हाम्रो कपिलजीको मैले अरू अरू कार्यक्रम पनि हेरेको थिएँ, मैले अहिले पनि यहाँ अनौपचारिक रूपमा उहाँलाई भनेको थिएँ, यो चाहिँ अहिले जम्मू डाँडा डौडीलाई जुन एउटा स्वयम्भूको रूपमा बौद्धको रूपमा एउटा चाहिँ वरिपरि घुम्ने वातावरण बनाउँ भनेर अस्ति नै हाम्रो कुलमानजी यहाँ आएको बेला त्यो कुरा उहाँले उठाउनु भएको थियो। पक्कै पनि यो हाम्रो क्षेत्रमा त्यो किसिमको एउटा पर्यटक स्थल बनाउनु पायो भने हाम्रो त नजिकै टोलको नजिकै भएको ठाउँ हो। यसको लागि पनि रमेश अर्यालको एउटा गर्ने काममा हामी पनि त्यो उहाँलाई चाहिँ फोर्स गरेर यो भोलिको दिनमा उहाँ सांसद बनेर गइसकेपछि यो चाहिँ त्यो मन्त्रालय अन्तर्गत गएर हामीले पनि वडाबाट नगरबाट उहाँलाई प्रेसर दिएर अब उहाँसँगै गएर यसलाई के कस्तो बनाउनु तपाईँहरूसँग सरसल्लाह गरेर बनाउने वचनबद्धता पनि म सम्पूर्ण टोलवासीहरूसँग चाहिँ म गर्न चाहन्छु। र अन्य कुराहरू त अब भोलिका दिनमा हामी सधैँ सँगै बसेर गर्दै आइरहेका छौँ। र यो पालिको फागुन 21 गतेको चुनावमा यो विशेष खालको चुनाव हो, यो आवधिक चुनाव होइन। 84 हुनुपर्ने जुन चुनाव अहिले 82मा आइसकेको छ। भदौ 23 र 24 गते जुन तपाईँले जेनजी आन्दोलन देख्नु, जेनजी उमेरसम्मको के अरे आन्दोलन देख्नुभयो, अब कतिजना 76 जनाभन्दा बढीले त शहादत प्राप्त गर्नुभयो। 24 गते सिंहदरबार राष्ट्रिय धरोहरका सम्पत्तिहरू जलेर गए। त्यो आन्दोलनको मर्म के हो भन्दाखेरि देशमा सुशासन भएन, भ्रष्टाचार भयो भन्ने कुराहरू नै त हो नि। त्यो सुशासन र भ्रष्टाचारलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा हाम्रो चाहिँ नेपाली काँग्रेसले एउटा घोषणापत्र पनि तयार गरिसकेको छ। त्यो घोषणा पत्रलाई हामीले विश्वास गरेर जाने भने भोलि पक्कै पनि गगन थापाको नेतृत्वमा यो सरकार बनेर 5 वर्ष चलाउनु पायो भने त्यो कुरा पुरा हुन्छ भन्ने कुरा सम्पूर्ण टोलवासीहरू समक्ष भन्दै मेरो विश्वास गरेर पनि एकपटक रमेश अर्याललाई फागुन 21 गते चुनावमा मतदान गरेर विजय गराउन अनुरोध गर्दै मेरो भनाइ यति हुन्छ। धन्यवाद, नमस्कार, जय नेपाल।